दर्शकवृन्द नमस्कार। हामी यति बेला हाम्रो सहयात्रा युट्युब च्यानलमा छौँ। तपाईँलाई हामीले समय समयमा विभिन्न भिडियोहरू राख्दै आएका छौँ, तर आज हामी नितान्तै फरक भिडियो लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। करिब करिब नेपालमा 10-12 वर्षको अवधिसम्म जनयुद्धकाल भयो र त्यसमा धेरै नेपाली युवा युवतीहरूले आफ्नो अमूल्य ज्यान गुमाउनु भयो त कति चाहिँ घाइते अवस्थामा हुनुहुन्छ। त्यस्तै एकजना होनहार व्यक्ति हुनुहुन्छ, जनयुद्धकालमा आफ्नो आँखा नै गुमाउनु भएको व्यक्ति हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गर्छौँ। यो भिडियोलाई अन्तिमसम्म सुनेर हामीलाई साथ दिनुहोला। साथै उहाँको सम्मानको निम्ति तपाईँको आफ्नो विचारमा लागेका कुराहरू हामीलाई कमेन्ट बक्समा गएर दिनुहोला भन्दै हामी उहाँलाई स्वागत गर्छौँ। हजुर, यहाँलाई स्वागत छ, नमस्कार पनि छ।
हजुर नमस्कार।
यहाँको परिचय दिनुहोस् है।
मेरो नाम चाहिँ लालबहादुर ओली कामरे सुरेश भनेर चिन्नुहुन्छ साथीहरूले कतिपयले।
हजुर,
अहिले म तुलसीपुर उपमहानगरपालिका 15 पैलपारमा बस्छु।
यहाँको थोरै हामीलाई जीवन कथा बताइदिनुहोस् न है। तपाईँ एउटा जनयुद्धकालको अहिले एउटा होनहार लडाइँ लड्ने सिपाही पनि हुनुहुन्थ्यो होइन, तर अहिले पछिल्लो अवस्थामा दुवै आँखा गुमाउनु भएको छ। हाम्रो दर्शकले हेर्न सक्नुहुन्छ उहाँको अवस्था।
जब 2052 साल फागुन 1 गतेको महान जनयुद्ध अर्थात् आम सर्वहारा वर्ग हितको निम्ति केही न केही गर्नुपर्छ भन्ने एउटा चाहिँ पार्टी अथवा नेकपा माओवादी उति बेलाको ले चाहिँ एउटा योजना ल्यायो।
हजुर,
योजना चाहिँ गाउँघरमा सम्प्रेषण गर्दै गर्दा मलाई पनि त्यो योजनाभित्र पार्टीले ल्याएको नीति निर्देशन विधि विधानभित्र चाहिँ पस्न इच्छुक लाग्यो र म त्यहाँ पसेँ।
हजुर,
त्यस पछाडि गर्दै गर्दा हरेक पार्टीको निर्देशन मान्दै अथवा पार्टीलाई सहयोग गर्दै, पार्टीले व्यक्तिलाई सहयोग गर्यो, व्यक्तिले पार्टीलाई सहयोग गर्दै म चाहिँ उति बेला जनमुक्ति सेना PLA भन्छ होइन, पिपुल्स लिबरेसन आर्मी होइन, त्योमा चाहिँ समावेश भएँ।
हजुर, हजुर,
भइसकेपछि मैले हरेक लडाइँहरूमा अथवा चाहिँ एम्बुस अथवा मुठभेडहरू भन्थ्यो उति बेलाको राज्यले भन्ने बेला, हामीले चाहिँ हरेक एम्बुस अथवा हरेक लडाइँ हरेक उसमा लड्दै गर्दा मैले चाहिँ तपाईँको कालीगण्डकीदेखि पश्चिम नेपालमा भएको आर्मी अथवा पुलिससँग लडाइँ लड्दा लगभग 15-20 वटा लडाइँ लडियो,
हजुर, दोहोरो भिडन्तामा पनि पर्नुभयो?
पडियो। दोहोरो भिडन्तै चाहिँ त्यो गरिसकेपछि म लास्ट 2060 असोज 25 गते राति अथवा चाहिँ सशस्त्र प्रहरी तालिम केन्द्र, सशस्त्र प्रहरी केन्द्रको जो भालुबाङ हो, त्यहाँ रातभरि लडियो।
हजुर,
असफल पनि भइयो, सफल हुन सकिएन, असफल भयो।
हजुर,
त्यति बेलै म घाइते भएँ। घाइते भइसकेपछि पनि सामान्यता सन्चो भइसकेपछि फेरि चाहिँ अर्घाखाँची जिल्ला सिद्धारा गाविसको ठाडा नजिकै ठाडाको आर्मीसँग फेरि चाहिँ दोहोरो भिडन्त भयो।
हजुर,
त्यही बेला फेरि चाहिँ घाइते भइयो।
हजुर।
त्यसपछि उपचारकै सिलसिलामा चाहिँ इन्डिया जाने बेला गिरफ्तार भइयो, करेन्ट लगायो
तपाईँ जब दोहोरो भिडन्तमा पर्नुभयो, घाइते हुनुभयो, बुसमा पनि पर्नुभयो, त्यसपछि उपचारको क्रममा तपाईँलाई फेरि गिरफ्तार गरियो।
गरियो।
कुन ठाउँमा गिरफ्तार गरिएको थियो तपाईँलाई?
मलाई इन्डिया चाहिँ बलरामपुर जिल्लाको चाहिँ तुलसीपुर तालिम केन्द्र।
भारतमा पुगिसकेको मान्छेलाई नेपाल सरकारले गर्यो या त भारतको सरकारले?
भारतको सरकारले गर्यो। त्यसपछि तालिम केन्द्र चाहिँ SSP भन्ने रहेछ त्यहाँको चाहिँ फोर्स, त्यसले चाहिँ तालिम केन्द्र रहेछ तुलसीपुरमा। तपाईँहरूलाई पनि थाहा होला, कतिपय त्यता जाने मान्छेलाई थाहा हुन्छ।
हजुर, हजुर,
त्यहाँ राख्यो। त्यहाँ राखिसकेपछि नेपाल सरकारले आफ्नो नागरिक ल्याउन पायो।
हजुर।
अनि नेपाल सरकारले ल्यायो। ल्याइसकेपछि मलाई चाहिँ दुवै आँखा जोस भन्नुहोस् न, अब चाहिँ 25 दिन कठोर यातनापछि चाहिँ करेन्ट लगाएर चाहिँ आँखा ड्यामेज बनाएर,
त्योभन्दा पहिला आँखा कस्तो थियो?
आँखा मेरो चाहिँ 100मा 75% ठिक, 25% तपाईँको गडबड थियो, किनकि आँखाबाट आँसु बग्थ्यो भएको थियो।
जस्तो त्यो पनि लडाइँमा परेपछि भएको थियो।
किनभनेपछि लडाइँकै सिलसिलामा यो भएको थियो।
हजुर,
आँखाबाट आँसु बग्थे, आँसु चाहिँ त आँखा अलिअलि होइन कि मेरो धेरै बगिरहन्थ्यो।
हजुर।
त्यसपछि त्यसैको
त्यति बेला तुरुन्तै उपचार भएको भए सन्चो हुन्थ्यो है।
त्यो त्यतिखेर तत्काल त्यति बेला मैले तुरुन्तै औषधि उपचार गर्न पाउँथेँ अथवा हुन्थ्यो भने यो अवस्था हुँदैन थिएन।
हजुर,
उति बेला मेरो आँखा पुरै ठिक हुन्थ्यो, तर चाहिँ सम्भव भएन होइन।
हजुर, हजुर।
त्यो भएको कारणले यो अहिले यो अवस्था छ। तर यो अवस्थामा भए तापनि तँलाई मलाई चाहिँ दुःख यसो चाहिँ छैन, किन पार्टीले पनि गर्ने सहयोग गरिरहेछ।
जस्तो करेन्ट लाउने भन्ने कुरा आयो नि तपाईँलाई, त्यो जेल चलान जेल पनि पर्नु भएको थियो
हजुर, मलाई चाहिँ त्यहाँ इन्डिया गिरफ्तारपछि इन्डियाको चाहिँ कपिलवस्तु तौलिया ल्यायो।
गिरफ्तार पश्चात?
ल्याइसकेपछि मैले 25 दिनको चाहिँ कठोर यातना होइन, तपाईँको चाहिँ अब बिहान दिउँसो साँझ 3 टाइम 25-30 पाइप अथवा 15-20 पाइप होइन, त्यत्तिकै बुट खाइयो।
हजुर,
त्यसपछि त्यसलाई जस्तै तपाईँको 25 दिन बिहान तपाईँको 12 बजे मलाई करेन्ट लगाइयो, अनि मलाई 3 बजे चाहिँ जेल चलान गरियो।
हजुर।
त्यस्तो
बढीमा बढीमा 90 दिन भनेर चाहिँ पुर्जी थमाएर चाहिँ जेल चलान गरे पठायो 90 दिन।
जेल पठायो 90 दिन है, त्यस पछाडि छुट्नुभयो।
90 दिन काटिसकेपछि फेरि हिरासत ल्यायो, अनि फेरि 90 दिनको पुर्जी थमाइयो, अनि फेरि हिरासत ल्याइयो, अनि फेरि 90 दिनको पुर्जी थपाइयो गरेर चाहिँ म त चान्चुन गरेर 1.5 वर्ष चाहिँ जेल परियो, बसियो,
हजुर। अनि त्यसपछि यो अमूल्य आँखा पनि गुम्यो तपाईँको।
घुम्यो।
अनि पछिल्लो समयमा तपाईँ जसको लागि लड्नु भएको थियो, एउटा देशको लागि एउटा पार्टीसँग समावेश हुँदै होइन लड्नु भएको थियो, त्यहाँबाट तपाईँले एउटा अमूल्य अङ्ग गुमाइसक्नु भएको छ। अब सम्भव कतिको छ यो आँखा फेरि फर्किनलाई?
आफ्ना स्वास्थ्यमा आफ्ना अङ्गको आफ्नो महत्त्व हुन्छ होइन।
महत्त्व छ। हजुर
खुट्टा नहुनेलाई बरु मेरो हात नभए हुन्थ्यो, हात नहुनेलाई खुट्टा नभए भए हुन्थ्यो भन्ने त लाग्छ।
हजुर
अब मेरो आँखै छैन, एउटा आँखा भए पनि हुन्थ्यो भन्ने त कति बेला अलि लागे तापनि तर सम्भव छैन अहिले होइन, अब छैन।
हजुर हजुर। सम्भवै छैन अब।
किन एउटा आँखा चाहिँ बेरी सुद्धा झरिसक्यो, अब एउटा बायाँ आँखाको हो त्यो सम्भवै छैन, नसारो ड्यामेज छ।
हजुर
तर इतिहास 40-50 वर्ष करेन्ट लगाएको 40 वर्ष 50 वर्षपछि खुलिया इतिहासहरू त देखिए, तर चाहिँ झिनो आशा त हो, तर सम्भव देखिँदैन, छैन मेरो।
हजुर हजुर। अनि अहिले नेपाल सरकार यसै गरी जुन पार्टीमा तपाईँ समावेश हुनुभएको थियो, जसकै लागि लड्दा लड्दै आज यो अवस्था भएको छ, उहाँबाट तपाईँप्रति कस्तो छ अहिले साथ सहयोग कस्तो छ?
भने मैले योभन्दा अगाडि पनि भने नेपाल सरकारको फिटिकै छैन, किनकि उसले राज्य विरुद्ध चाहिँ लड्या मान्छेलाई उसले चाहिँ राज्यले सम्मान गर्ने ठाउँ छँदै छैन, गर्दैन होइन।
हजुर हजुर हजुर।
न्यायालयले चाहिँ एउटा सम्मान गर अथवा चाहिँ केही गर भनेर चाहिँ एउटा आउँछ, तर राज्यले गर्दैन। पार्टीले भनिसकेपछि पार्टीको चाहिँ आश मर्या छैन। किन
अहिले पनि त्यही पार्टीमा समावेश हुनुहुन्छ, सक्रिय कार्यकर्ता हुनुहुन्छ?
म अहिले पनि त्यही छु। किन भनेपछि एउटा राजनीति गरेको मान्छेलाई राजनीतिको चासो अथवा चाहिँ शिक्षकलाई शिक्षकको चासो हुन्छ भने हरेक कुरामा हरेक चिजमा हरेक ठाउँमा चाहिँ राजनीति छ।
हजुर
अब म त झन् तपाईँको कस्तो भइदियो भने हरेक चाहिँ तपाईँको 8-10 वर्षको पिरियडमा 10-15 वर्षको पिरियडमा तपाईँको चाहिँ सशस्त्र युद्ध गरेका मान्छे हो।
हजुर।
अहिले घर छपक्क बस्न त मैले मान्दैन।
मान्दैन।
म अझै सक्रिय कार्यकर्ता छु, म अझै त्यहीँ छु होइन,
आन्तरिकमा चाहिँ अझै तपाईँ उत्तिकै सक्रिय हुनुहुन्छ।
छु। यदि म त यो मात्र भन्दिनँ, पार्टीलाई के भने यदि मेरो यो जीवनमा फाइदाको जीवन हो भनिरहेको छु। मेरो विचार अथवा मेरो उसमा यो जीवन मेरो फाइदाको जीवन छ। यदि देशलाई आवश्यकता पर्छ भने अझै पड्किन तयार भन्छु म
तपाईँ त्यस्तो हिम्मत छ, त्यति निडर मान्छे, सेलोट छ तपाईँलाई।
छु होइन।
अनि तपाईँको यो पछिल्लो अवस्था, अब आँखा नै नदेखेपछि त हरेक आफ्नो काम गर्न पनि निकै गाह्रो, एक ठाउँबाट अर्को ठाउँ जान निकै गाह्रो है। घर परिवारमा अहिले को को हुनुहुन्छ?
गाह्रो छ। हामी अहिले घर परिवारमा हामी 3 जनाको परिवार छ हाम्रोसँग।
श्रीमती हुनुहुन्छ?
श्रीमती छ, त्यसपछि एउटा बाबु छ।
कति वर्षको हुनुहुन्छ अहिले बाबु?
बाबु अहिलेलाई 13 वर्ष पुगेर 14मा हिँडिरहेछ।
अनि साथ सहयोग उहाँको कतिको छ जीवनसाथीको अहिले?
साथ सहयोग भन्ने कुरा धेरै छ, नभइदिएको भइदिएको न माया मोह अथवा चाहिँ साथ नभइदिएको सायद यो अवस्थामा म हुन्न थिएन होला होइन।
उहाँको माया, उहाँको साथले?
यो अवस्था त हुन्थ्यो अथवा म कठोर त यस्तै हुन्थेँ होला, तर हरेक बेला मिडियाका साथीहरू आउनुहुन्छ, यस्तै अन्तर्वार्ता जान्छ होइन।
हजुर हजुर
त्यो चाहिँ हरेक जब म यो अवस्थामा हुनु त यो जस्तै परिवारको साथ नहुन्थ्यो भने म दाङमा नबसेर म सल्यानतिरै हुन्थेँ होला।
हजुर। उहाँको साथले अझै पनि तपाईँलाई आत्मबल बढ्दै आएको छ है।
दुर्गम त्यही त बढ्दै आएको छ। किन उति बेला दुर्गम स्थानमा परेको मिडियाका साथीहरू पत्रकारहरू जान सम्भव थिएन।
हजुर
अब यहाँ नै सुकुममा छु, त्यही भएको कारणले साथीहरूसँग अब श्रीमतीको चाहिँ तपाईँको साथ सहयोग छ, साथीहरू चाहिँ पक्ष पक्ष आउनुहुन्छ, यस्तै कुरा जान्छ।
हजुर।
त्यही भएर पनि साथ मलाई चाहिँ राम्रै छ भन्नुहोस् न, मिलेकै छ।
यति बेला तपाईँको जीवन सङ्गिनी पनि नजिकै हुनुहुन्छ, उहाँलाई पनि मैले यति बेला सम्मान गरेँ है, उहाँलाई स्वागत छ यहाँलाई।
नमस्ते म्याडम,
यहाँको नाम भनिदिनुहोस्, अलिक ठुलो स्वरले बोलिदिनुहोस् है, अलि अगाडि आउनुहोस्।
मेरो नाम सीता केसी।
सीता केसी। कति वर्ष भयो अहिले उहाँसँग बिहे गरेको यहाँले?
अहिले उहाँसँग बिहे गरेको मेरो 16 वर्ष जति भयो।
16 वर्ष भयो। उहाँ घाइते भइसकेपछि गर्नुभयो कि या त कस्तो कति बेला गर्नुभयो, पहिले गर्नुभएको थियो?
घाइते भइसकेपछि गरे,
घाइते भएपछि उहाँको आँखा गुम्सेपछि गर्नुभयो?
आँखा गुमिसकेपछि
यस्तै हुनुहुन्थ्यो त्यति बेला पनि?
यस्तै हुनुहुन्थ्यो।
कसरी गर्नुभयो उहाँसँग? तपाईँको लभ म्यारेज हो कि अथवा कसरी गर्नुभएको थियो बिहे?
मेरो लभ म्यारेज छैन,
मागेर बिहे गर्नुभयो।
पार्टीले मागेर बिहे गरिदिएको हो।
तपाईँ पनि पार्टीकै मान्छे हो, सँगसँगै काम गर्नुहुन्छ अहिले पनि?
पार्टीकै मान्छे हो, सँगसँगै काम गर्छौँ।
धेरै खुसी लाग्यो। त्यसमा कतिपय व्यक्तिहरू एकदमै बुझ्ने हुनुहुन्छ, धेरैजसो व्यक्तिहरू क्या होइन। सायद तपाईँ त्यो ठाउँमा नभएर अन्य ठाउँको मान्छे भएको भए कसैले अलिक फरक खालको विचार पनि राख्थ्यो होला उहाँप्रति बिहे गर्ने बेला होइन। सायद त्यही भएर पनि होला तपाईँहरू एउटै पार्टीमा आबद्ध भएको मान्छे एकअर्कालाई मन पराउनु भयो, बिहे गर्नु धेरै खुसी लाग्यो। पछिल्लो समय उहाँको यो अवस्था देखेर कहिलेकाहीँ कस्तो खालको महसुस हुन्छ यहाँलाई?
कहिलेकाहीँ त अत्यन्त पीडा आउँछ मलाई होइन।
हजुर
कहिलेकाहीँ के यस्तो जिन्दगी भयो मेरो, होइन?
हजुर
जति मेरो जीवनमा खुसी आउनु पर्थ्यो त्यति खुसी आउनु पाएको छैन। खुसी हुनु पर्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ। कहिलेकाहीँ कस्तो लाग्छ भने एउटा महान व्यक्तिसँग विवाह गरेको छु मैले, होइन?
हजुर।
मैले यस्तो पीडा मान्न हुँदैन भनेर एउटा द्वन्द्ववादी कोणबाट हिँडेको छु म।
भनेपछि दुईटा मन चल्छ यहाँको एकदमै।
हजुर,
यो कहिलेकाहीँ अब यस्तो कस्तो भयो त्यो भने पनि हजुर, जस्तो यो घर व्यवहार चलाउने बेलामा त मान्छेको छुट्टै छ जिन्दगी होइन?
सबै कुरा आफूले बेहोर्ने बेलामा कहिलेकाहीँ अत्यन्त पीडा आउँछ मलाई, होइन? घर व्यवहार चलाउनु, उहाँलाई सहयोग गर्नु पर्यो, अनि त्यसपछि बच्चाहरूलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, त्यसपछि खानपान दिएर कपडा लत्तो औषधि उपचारदेखि लिएर सबै कुरालाई सम्हाल्ने बेलामा कहिलेकाहीँ धेरै पीडा आउँछ मलाई, होइन?
हजुर हजुर
कहिलेकाहीँ कस्तो लाग्छ भने हामीले जसरी देशलाई परिवर्तन गर्नका लागि हिँड्यौँ, होइन?
हजुर
समाज परिवर्तन गर्न लागि हिँड्यौँ, होइन?
हजुर
एउटा मुक्ति युद्धमा लाग्यो, न्यायको पक्षमा हिँड्यो, होइन?
हजुर।
त्यही पीडा मैले सहनुपर्छ भन्ने लाग्छ कहिलेकाहीँ।
तपाईँ पनि जनमुक्ति सेना हो?
म सुरुमा महिला सङ्गठनमा काम गर्दै हिँडेको हुँ।
हजुर
म युद्धमा हिँड्ने बेला 2057 माघ महिनामा हिँडेको हुँ।
हजुर
58देखि सङ्कटकाल लागु भइगया हो, होइन?
हजुर
अब बिचमा सङ्कटकाल हुँदै भागदौड हुँदै नाङ्गो भोगो पेट हिँडाल्दै जे होस् अब महिला सङ्गठनमा काम गर्दै अगाडि बढेँ, त्यही क्षेत्रमा काम गरेँ।
हजुर। त्यही क्षेत्रमा तपाईँहरूको विवाह पूर्व नै एकअर्कामा चिना परिचय सबै थियो?
हाम्रो पहिले एकपटक मात्रै उहाँले मलाई देख्नु भएको थियो, होइन?
तपाईँको माइती कुन ठाउँ पर्छ?
मेरो माइत पनि सल्यान दमाचरमा हो, टाढा टाढा हो।
नजिक नजिक हो कि टाढा हो?
हाम्रो पहिले बचपना कालमा त्यस्तो चिनजान केही थिएन।
टाढा हो, तर त्यही पार्टीकै सिलसिलामा चिनजान भयो, एकअर्कालाई मन पराउनु भयो है।
पार्टीको सिलसिलामा पनि धेरै पछाडि चिनजान भएको हो।
तपाईँ कहिलेकाहीँ त्यस्तोमा पर्नु भएन है? पार्टीको काम गर्ने सिलसिलामा दोहोरोमा त्यस्तो तपाईँ पनि पर्नुभयो?
दोहोरो भिडमा परियो, किन परिएन, पर्ने। उहाँहरू अब इसाल्टामा जानुहुन्थ्यो भने हामी अब डिफेन्समा बस्थ्यौँ, होइन?
हजुर
अनि त्यसपछि उहाँहरूलाई अब खानपानको व्यवस्थादेखि लिएर अब सबै कुरा हामीले जोड्थ्यौँ।
हजुर
जनमुक्ति सेनाहरूको लागि जे जे गर्नुपर्ने हो नि त्यो सबै तयारी हामीले गरिदिन्थ्यौँ, होइन?
हजुर
यता पार्टीको सङ्गठनको कामलाई पनि सम्हाल्थ्यौँ। हामी पनि अब जुन जुन ठाउँमा उहाँहरू दगुर्नुहुन्छ, उहाँहरू अगाडि दगुरको सिलसिलामा हामी पछाडि दगुर्थ्यौँ, होइन?
हजुर।
हामी पनि गर्थ्यौँ, नगर्ने कुरा होइन।
यति बेला म चाहिँ मेरो विचारमा होइन, हेर्ने दर्शकहरूको नजरमा कस्तो हुन्छ, मेरो विचारमा एकदमै महान नारी हो तपाईँ, जसले देखेर सुनेर उहाँलाई रुचाएर बिहे गर्नुभयो र पनि खुसी हुनुहुन्छ क्या है। धेरै खुसी लाग्यो। हुन त देशको यो अवस्था समय समयमा परिवर्तन भइरहन्छ होइन, तर पनि सकेसम्म यति बेला जुन पार्टीमा जानुभयो होइन, तपाईँ देशको लागि लड्दा लड्दै अहिले यो अवस्था हुनुभएको छ तपाईँको आफ्नो जीवनसाथी, उहाँको लागि विशेष पहल होस् होइन, तपाईँको यो आवाज सम्बन्धित निकायसम्म पुगोस् भन्न चाहन्छौँ हामी।
हजुर, यो जे हाम्रो जस्तो दुःख पीडा, होइन, जस्तो हाम्रो लगानी, होइन, जस्तो एउटा खुसीको कुरा पनि, होइन, यो हाम्रो दर्शक बिन्दुसम्म पुर्याइदिनुहुन्छ भने हजुरलाई पनि हाम्रो स्वागत सम्मान गर्न चाहन्छौँ हामीले पनि।
हजुर हजुर हजुर, दुवैजनालाई धन्यवाद है अन्तिममा।
हवस्, धन्यवाद।
हवस्, नमस्कार।